बुटवल जानुपर्दा त म कसरी गएँ भन्नुहुन्छ भने यहाँबाट चाहिँ नि रुपैडिया गएर बहराइचबाट चाहिँ बलरामपुर तुलसीपुर हुँदै, बलरामपुर तुलसीपुर भन्ने छ त इन्डियाको, त्यो हुँदै चाहिँ नि कृष्णनगर निक्लिन्थ्यौँ हामी।
हजुर।
र कृष्णनगरबाट पहिला चाहिँ ट्रेनमा जान्थ्यौँ, पछि चाहिँ त्यहाँ कस्तो खोलेको थिएँ भने यहाँबाट चाहिँ नि त्यो कृष्णनगरसम्म इन्डियन गाडीमा लगिदिने, कृष्णनगरमा फेरि काठमाडौँ लाने गाडी आएर त्यहाँ लाग्यो हुन्थ्यो, त्यसैलाई चाहिँ हालिदिएर फर्केर आउने।
ए हजुर। ए यसरी डाइरेक्ट जाने बाटो चाहिँ थिएन।
डाइरेक्ट जाने बाटो थिएन, तिनौमा पुल बनेको चाहिँ थिएन। रातिमा त पानीबाट तरेर जान्थ्यो,
ए डुङ्गाबाट।
डुङ्गा होइन चढेरै तरेर जान्थ्यो
ए सिधै।
पानीबाट। अहिले पनि जान्छ त्यो त। रातिमा त पानीबाट त चाहिँ नि म धेरैचोटि यातायात गर्ने, कोइलाबास जाँदा पनि कोइलाबासमा पनि बाटो खुलेको थियो, म कोइलाबास हिँडेर पनि गएँ दाङबाट।
हजुर हजुर।
तर चाहिँ नि कुनै बेला गाडीमा जाँदा त्यो कोइलाबासबाट जाने त्यो लमैबाट गएपछि राति तर्न पर्ने, रातिलाई पानीबाटै तरेर जान्थे। अहिले पनि त्यो रातिमा त पानीमा गाडी सक्ने अवस्था छ, बर्खा तरिन्न, हिउँ लागेको त तरिन्छ पानी।
तर्न सक्ने अवस्था रहन्छ। हजुर।
अनि फेरि तिनीहरूले अलि पानी फाटेको ठाउँ पनि हेर्छन् कि र कहाँनिर छ भनेर। रातिमा चाहिँ पानीमा अहिले पनि त्यति चाहिँ दुःख छैन, गाडी तर्छ, ठुल्ठुलो नदी तर्छन् भने त राति त किन नतर्ने।
ए हजुर। त्यतिखेरको कुरा गर्दा जस्तै हजुर सुरुमा कोलपुर आउँदाखेरि यहाँको अलिकति परिवेशको कुरा गरिदिनुहोस् न, ताकि यहाँको अब शिक्षा क्षेत्र हुन सक्ला, यहाँको शान्ति सुरक्षासँग सम्बन्धित क्षेत्र हुन सक्ला। अब यी थुप्रै कुराहरू मैले कता कता सुनेको थिएँ, पहाडबाट धेरै मान्छेहरू हाट जान भनेर घोडा खच्चरहरूमा पनि चाहिँ लामो लस्करै हुन्थ्यो रे भन्ने पनि सुनिन्छ। यसको बारेमा थोरै बताइदिनुहोस्।
त्यस्तो लस्कर त होइन। अथवा चाहिँ के गर्थे भने कोलपुरबाट चाहिँ यहाँ हात्तीसार भन्ने छ माथि चाहिँ चिसापानीभन्दा 3-4 किलोमिटर माथि हात्तीसार भन्नेसम्म नेपालगञ्जबाट यसो गाडी कहिले कहिले हिँड्थे, दिनमा एउटा दुईवटा गाडी हिँड्ने, 3 रुपियाँ पैसा चाहिँ लिने।
हजुर
हामीलाई कोलपुरको 3 रुपियाँ लिन्थे, उतातिर कति अलिकति रुपियाँ बढी लिन्थ्यो होला, त्यसरी हिँड्थे। अनि त्यहाँबाट चाहिँ त्यो नपाएर फेरि यहाँ मान्छे आएका मान्छे टाँगामा हिँड्ने, यहाँ देशीहरूले टाँगासाँगा राखेका, एकछिन घोडा दुई टाँगा मैले पनि किनेर राखेको थिएँ, देशीहरूलाई चाहिँ मुसलमानहरूलाई काम दिएर त्यहाँ चाहिँ त्यो टाँगामा तिनीहरूले दिनभरि काम गरेर एउटा टाँगाको चाहिँ नि त्यो उसलाई दिएर चनासना किनेर मलाई 20 रुपियाँ दिन्थे।
हजुर। ए हजुर। ए टाँगाको भाडा।
टाँगाको साउला भनेर दुईवटा टाँगा 40 रुपियाँ पाउँथेँ।
हजुर
त्यसरी अलि राखेँ, त्यो पनि भएन। त्यो उनीहरूले अब त्यो चाहिँ नि बढी पैसा लुकाएर उनीहरूले राख्छन्, चनासना पनि कम खुवाउँछन्, त्यस्तो भयो।
हजुर।
अनि फेरि मान्छे पाउन पनि धौ पनि अरू टाँगा पनि थिए। अनि बसमा मान्छे चाहिँ अब तिनीहरू नबुझेर जाने चामा फकाइ फकाइ हाल्यो, अनि त्यहाँ बिचमा टाँगा जाँदाखेरि बस सर जान्छ।
हजुर
अनि उनले बसैमा त पैसा पनि हामीले 2 रुपियाँ बढी दिन्थ्यो, 5 रुपियाँ लिन्थ्यौँ।
हजुर।
अनि उसलाई चाहिँ 3 रुपियाँ जाने ठाउँमा उनी मान्छे अघि गइसकेका हुन्छन् बसमा, लाज लाग्थ्यो, यसो ठक्क हो कि जस्तो पनि मलाई चाहिँ कस्तो कस्तो महसुस हुन्थ्यो।
ए
तिनीहरूलाई चाहिँ नि त्यो अब गाडी कहिले आउँछ कहिले आउँछ बसिहाल्नुहोस् भन्नु पऱ्यो आफ्नो टाँगा भर्नलाई भनेर चाहिँ लिएर गयो।
हजुर
बाटोमा चाहिँ नि गाडी नै उसिन्छ, त्यस्तो घटना पनि गर्थे। थिएन। अब चाहिँ अलिकति चाहिँ नि त्यही जहाँ अहिले त्यहाँ त्यो साझाको अगाडिपट्टि त्यही ठाउँमा चाहिँ नि 8-10 वटा घर चाहिँ थिए, कच्ची घर उनले चाहेका।
हजुर। कच्ची घर थियो कि पक्की?
एउटा चाहिँ त्यो लाउरे भन्ने शेरबहादुर भण्डारी भन्ने उनले चाहिँ नि अलिक बाटैमा घचकै पारेर सानो चारवटा कोठाको घर बनाएका थिए।
हजुर। ए
अरू चाहिँ सबै कच्ची घर थिए। छाप्रा छाप्रीमा चाहिँ तिनीहरूले पालीतिरपट्टि वालीतिर पूर्वपट्टि घर बनाएका थिए, पश्चिमपट्टि त्यो छाप्रामा होटेल गर्थे तिनले। होटेलमा चाहिँ चिया सिया पकौडी पकौडी सकौडी खुर्मा सुर्मा यस्तै बनाएर उनले केही पैसा कमाएका चाहिँ थिए र घर बनाएका थिए।
हजुर हजुर।
अरू चाहिँ नि सामान्य थियो, यतातिर माथिल्लोपट्टि केही पनि थिएन।
के थियो? जङ्गल थियो?
त्यस्तो यहाँ खासै यहाँ अलिअलि खयरका बुट्टाहरू चाहिँ थिए, खासै जङ्गल त्यति ठुलो त थिएन। यतापट्टि चाहिँ त्यो चौराहाभन्दा मुन्तिरपट्टि यो अहिलेको चाहिँ यो ब्याङ्कको पछाडिपट्टि त्यहाँ जङ्गल थियो।
हजुर
अनि यतापट्टि त्यो ठुलो जङ्गल थिएन। यहाँ त्यो वृषबहादुरले त्यो ठुलो घर बनाइसकेका थिए शाहीले।
हजुर। ए वृषबहादुर साई।
हजुर, जहाँ हाम्रो वाणिज्य ब्याङ्क बसेको थियो पहिला।
अरू परपट्टि छ नि ठुलो घर हो, त्यसमा त्यसैको बाइकको अगाडिपट्टि चाहिँ त्यो फेरि उ थियो चाहिँ मिल थियो तिनको, त्यही मिललाई हो मैले टाइल दिएको पनि हो, त्यहाँ त्यो घर बनेको थियो।
ए
अनि माथिल्लोपट्टि अहिले त्यो चाहिँ नि पेट्रोल पम्पभन्दा यतापट्टि मुनितिरपट्टि एउटा चाहिँ नि जाजरकोटे साहुको घर थियो।
हजुर।
उनी निबुवाको कुलबहादुर खत्रीको मित थिए उनी।
ए
र त्यो घरमा मैले महिनाको 100 रुपियाँ दिएर केही समय चाहिँ त्यो टाइल उद्योग गर्दा म त्यहाँ बसेको हुँ। मलाई 100 रुपियाँ महिनाको किराया तिर्नु पर्थ्यो त्यो घरमा।
हजुर हजुर
त्यही एउटा घर थियो। अनि यहाँ चाहिँ नि उसले बनाएका थिए घर चाहिँ त्यो गेटको यतापट्टि त्यो नारायण भन्ने चाहिँ नेवारले, नारायण श्रेष्ठले तिनले घर बनाएको थियो, लामो घर।
हजुर हजुर, नारायण श्रेष्ठ
त्यहाँपछि ब्याङ्क पनि आयो त्यसमा, उहाँबाट हो त्यो घर बनेको थियो।
हो।
ती नम्बरीका घर हो, नम्बरीमा थिए। अरू तलतिरपट्टि कोही ऐलानी पनि थिए, धनपतिहरू चाहिँ नि ऐलानीमा बसेर चाहिँ व्यापार गर्थे।
हजुर,
हरिप्रसादको राउतको त घर यहाँ बनाएको थियो, कता कता थियो, उतातिर बस्थे, पिपिरीतिर बस्थे।
ए पछि मात्रै हो।
पछि हो यिनले घर बनाएको, बनेको थिएन।
ए।